इन्डियामा पब्जी ब्यान्ड भएको छ। आज मात्रै इन्डियाको Ministry of Electronics and Information टेक्नोलोजीले 118वटा एप्लिकेसनको लिस्ट जारी गर्दै त्यसमा पब्जी पनि सामेल गराएर 118वटा एप्लिकेसनलाई ब्यान्ड गरेको छ। ती एप्लिकेसनहरू चाइनिज एप्लिकेसन भनेर उसले दावी गरेको छ। ती एप्लिकेसनहरू ब्यान्ड हुनुको पछाडि कारणहरू के के छन् त? आजको यस भिडियोमा म त्यही कुरा भन्न गइरहेको छु। नमस्ते साथीहरू, म नवीन निरौला। एन स्टुडियो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि मैले हाल्ने टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियो सबैभन्दा सुरुमा तपाईँको स्क्रिनमा आओस्। अब भिडियो सुरु गरौँ। साथीहरू, गभर्मेन्ट अफ इन्डियाले रिसेन्टली 118वटा चाइनिज एप्लिकेसनहरूलाई इन्डियामा ब्यान गरेको छ। केही समय अघि मात्रै पनि गभर्मेन्ट अफ इन्डियाले निकै ठुलो सङ्ख्यामा चाइनिज एप्लिकेसनहरूलाई ब्यान गरेको थियो। ब्यान गर्नुको कारणमा उनीहरूले इन्डियन युजरहरूको डाटालाई चाहिँ चाइनिज सर्भरमा लगेर स्टोर गर्ने कुरा खुलाएर चाइनिज एप्लिकेसनलाई ब्यान गरेको रिजन देखाएको थियो। रिसेन्टली आज पब्जी सहित 118वटा चाइनिज एप्लिकेसनलाई इन्डियाले ब्यान गरेको छ। एउटा फ्याक्टको कुरा गर्न चाहन्छु, पब्जीले यो इयर मात्रै इन्डियाबाट $3 बिलियन रेभेन्यू कलेक्ट गरेको थियो, जुन हुन्छ 35,931 करोड रेभेन्यू कलेक्ट गर्थ्यो पब्जीले इन्डियाबाट। त्यसै गरी इन्डियामा 175 मिलियनभन्दा धेरै डाउनलोड्सहरू भएका थिए। यो पब्जीको लागि निकै ठुलो घाटा रहेको छ। गभर्मेन्ट अफ इन्डियाले आफ्नो नेसनल सेक्युरिटी थ्रेट भन्दै 118वटा चाइनिज एप्लिकेसनहरूलाई ब्यान गरेको छ इन्डियामा। 118वटा एप्लिकेसनको लिस्ट मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो गएर हेर्नुहोला। र अर्को के कुरा आउँछ भन्दाखेरि पब्जी इन्डियामा ब्यान्ड हुँदाखेरि नेपालमा पनि के यसले के असर गर्छ कि गर्दैन भन्ने कुरा आउन सक्छ। यसले नेपालमा असर केही पनि पार्दैन अहिले तत्कालको लागि। अहिले चलिरहेको इन्डिया र चाइनाको जुन अहिले इस्यु छ, लद्दाखमा इस्यु चलिरहेको छ, त्यही इस्युलाई काउन्टर एट्याक इन्डियाले गरेको जस्तो देखिन्छ। चाइनिज एप्लिकेसनहरू बन्द गरेर आफ्नो युजरको डाटाहरू चाइनिज सर्भरमा लगेर स्टोर गरेको भन्ने कुरालाई एउटा इस्यु बनाएर उसले अहिले चलिरहेको जुन मेन इस्यु छ त्यसलाई चाहिँ कभरअप गर्न खोजेको जस्तो देखिन्छ। त्यही भएर नेपालमा यसले अहिले कुनै पनि त्यस्तो असर गर्दैन। झन् नेपालका युट्युबरहरू जसले पब्जीको स्ट्रिम गर्छन् अथवा गेमरहरू छन् जसले पब्जी खेल्छन् नेपालमा बसेर, उनीहरूको लागि झन् अपर्च्युनिटीहरू बिल्ड हुन्छ। किनभने इन्डियन युट्युबरले पब्जी खेल्न छोडेपछि नेपाली युट्युबरहरूले स्ट्रिम गर्दाखेरि राम्रो रिचहरू पाउने हुन्छ। केही समय अघि मात्रै एउटा इन्डियाको 17 वर्षको केटाले 16 लाख रुपियाँ आफ्नो प्यारेन्ट्सको ब्याङ्क एकाउन्टबाट पब्जीमा इन एप पर्चेस गर्नको लागि स्पेन्ड गरेको थियो। यसले मात्रै थाहा हुन्छ कि इन्डियामा पब्जीको कति क्रेज छ भनेर। इन्डियन सरकारले योभन्दा अगाडि पनि सेयर it लगायतका विभिन्न एप्लिकेसनहरू पनि इन्डियामा ब्यान्ड गरेको थियो। अनि गभर्मेन्ट अफ इन्डियाले यो चालेको कदमले एउटा के प्रश्न पनि उब्जाउँछ भन्दाखेरि के हाम्रो डाटा साँच्चैकै इन्टरनेटमा सुरक्षित छ त भन्ने पनि प्रश्न उठाउँछ। रिसेन्टली पहिला पनि धेरै यस्तो केस देखिएको छ जहाँ चाइनिज एप्लिकेसनहरूको डाइरेक्ट लिङ्क, चाइनिज टेक्नोलोजी कम्पनीहरूको डाइरेक्ट लिङ्क चाहिँ चाइनिज गभर्मेन्टसँग हुने गरेको पनि पहिले पाइएको छ। त्यही कारणले गर्दाखेरि हुवावेलाई अमेरिकाले प्रतिबन्ध लगाएको छ। त्यसकारण हुवावे अहिले निकै सङ्कटको अवस्थामा छ, किनभने अमेरिका हुवावेको लागि निकै ठुलो मार्केट हो। अनि अमेरिकाले हुवावेलाई प्रतिबन्ध लगाउने बित्तिकै त्यहाँनिर उसको धेरै व्यापार घट्ने हुन्छ। त्यसै गरी इन्डियाले पनि हुवावेका सामानहरू आफ्नो नेटवर्किङ विस्तारको लागि आफ्नो देशमा हुने जति पनि टेलिकम्युनिकेसनको ठुल्ठुलो डेभलपमेन्ट प्रोसेस हुन्छ त्यहाँनिर प्रयोग नगर्ने जनाइसकेको छ। त्यही भएर इन्डियामा जियोले फुल्ली इन्डियन मेड 5G पनि ल्याउन लगिरहेको छ। अमेरिकाले हुवावेलाई इन्डियामा ब्यान गर्ने बित्तिकै अरू विभिन्न देशहरूले पनि हुवावेका कुनै पनि सामानलाई नचलाउनको लागि आफ्ना देशका विभिन्न डिपार्टमेन्टहरूलाई निर्देशन दिइसकेका छन्। अस्तिको कुरालाई हेर्दा पनि इन्डियामा टिकटक ब्यान्ड भएपछि नेपालमा टिकटक ब्यान्ड भएको थिएन। त्यही भएर के पनि बुझ्न सकिन्छ भन्दाखेरि नेपालमा पब्जीको ब्यान्ड हुने चान्स एकदमै न्यून अथवा छैन भन्दा पनि हुन्छ। किनभने अस्ति नै इन्डियामा टिकटक बन्द हुँदाखेरि नेपालमा पनि त्यसले असर गर्नुपर्थ्यो, तर त्यसले कुनै पनि त्यस्तो असर गरेन। इन्डियामा टिकटक ब्यान्ड भएपछि टिकटकले विभिन्न च्यानलहरू मार्फत इन्डियामा फेरि इन्टर गर्न खोजिरहेको अवस्थामा इन्डियाले पब्जी ब्यान गर्नु भनेको पब्जी लभरहरूको लागि एकदम दुःखद खबर हो र पब्जीको लागि पनि निकै ठुलो घाटा हो, जसले इन्डियाबाट मात्रै वार्षिक रूपमा $3 बिलियन अथवा $3 बिलियन भनेको निकै ठुलो रकम हुन्छ। $3 बिलियन अथवा 35,931 करोड भारु आफ्नो रेभिन्यू कलेक्ट गर्थ्यो। त्यो भनेको लगभग पब्जी मोबाइलको आधी रेभिन्यू हो।
यो त भयो आजको ट्रेन्डिङ न्युजको जानकारी। यदि यस्तै टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ कुराहरू थाहा पाउन चाहनुहुन्छ भने एन स्टुडियो च्यानललाई अहिले सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफाई होस्। आजको भिडियोमा यति नै, बिदा चाहन्छु, नमस्कार।